क सिकाउनु भयो म्याडम। आज मैले तपाईँलाई योभन्दा ठुलो माया, हेर्नुहोस् त, शिक्षकलाई योभन्दा ठुलो खुसी कहिल्यै हुन्न रे, कहिल्यै हुन्न रे। साँच्चै के रहेछ आशा, के रहेछ, स्याबास स्याबास। यो तपाईँको आज सकारात्मक सोचको मिलन हुँदैछ, ताली बजाइदिनु होला। सकारात्मक सोचको अभिभावकज्यूले आज ताली बजाइदिनुहोस्, जति सक्नुहुन्छ बजाइदिनुहोस्, जति सक्नुहुन्छ बजाउनुहोस्। फुलका कोपिला यहीँ हेर्नुहोस्, मैले तपाईँको माला पनि लिएको छैन, मैले त सिक्न पो आएको छु, यो माला मेरो म सुहाउँदैन, यो स्कुल तपाईँको, म त आज यहाँ छु, भोलि कता पो हुन्छु। ताली बजाइदिनु होला। यही नै मेरो नेता हुन्थ्यो भने जति माला लगाइदिनु
गर्नुहुन्न, 15-20 हजार खर्च हुने त्यही बच्चाको कोषमा राखिदिनुहुन्छ अनि त्यही कोषबाट त्यो चाहिँ चलिरहेको छ। हेर्नुहोस् त, ताली बजाइदिनुहोस्, चलिरहेको छ, चलिरहेको छ। अनि अहिले त्यो होस्टेलमा बसेकोले एससी दियो सर।
हत्या पनि हुन्छ अरे र कसैलाई संस्कार पनि सिकाउँछ अरे। भाइ बहिनीहरू, म त असाध्यै दुःख पाएको मान्छे हुँ। मेरो स्कुलमा म पढ्दै गर्दाखेरि यस्तै कार्यक्रम हुन्थ्यो, फुलको थुङ्गाले अरूले आमा।
अब एसेम्ब्ली सुरु हुन्छ, ताली बजाइदिनुहोस्। हेर्नुहोस् कस्तो कस्तो कुरो रहेछ। एउटा नमस्तेले उतातिर फर्किएका सरहरू, उतातिर अफिसमा बसेका सरहरूलाई पनि एउटा नमस्तेले कन्ट्रोल गर्यो। यदि क्लास शिक्षक लाइनको अगाडि आउनु भएन भने बच्चाले नमस्ते गरिरहन्छ। के छ र आज हामी यी कोपिला भाइ बहिनीहरूको अगाडि छौँ। एकचोटि सोच्नुहोस् त, जीवन के छ र? शान्त बस्नुहोस् त। आज तपाईँले हेर्नुभयो, तपाईँका बच्चा 15 मिनट नाच्नुभयो, 15 मिनट खेल्नुभयो, अनि तपाईँको स्कुल म्युजिकबाट लाग्दै गर्दाखेरि साँच्चै तपाईँलाई अनुभूति भयो होला, मेरा कोपिलाहरू कसरी लाइनमा आएका छन्, मेरा कोपिलाहरू कसरी नाचिरहेका छन्। एकचोटि ताली बजाइदिनु होला। केही छैन जीवन हजुर, के छ र जीवन? जीवनमा सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, सन्तान हो। मान्छेले करोडौँ रुपियाँ कमाउन सक्छ, ठुल्ठुला महल हाल्न सक्छ, असाध्यै ठुल्ठुला घर बनाउन सक्छ, तर त्यो घरमा त्यसको सन्तान राम्रो भएन भने त्यो घर कहिल्यै पनि सुखी हुँदैन रे। ताली बजाइदिनु होला। यथार्थ चाहिँ आज आमाहरूलाई देखिरहेको छु, कसैले बच्चालाई समात्नु भएको छ, कति सुन्दर भएर आउनु भएको छ। बुवाहरू पनि यहाँ धेरै हुनुहुन्छ, कति सुन्दर भएर आउनु भएको छ। मलाई लाग्छ तपाईँको बच्चाले आज फुलको थुङ्गा लिएर आएको छ, भनिरहेको छ, आमा बाबा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, बाबा भनेको सेक्रिफाइस हो रे, लत्ता कपडा हो रे, घर हो रे, फोका फोका उठाएर घर बनाउँछ रे, भौतिक घर बनाउँछ रे, सपना देख्छ रे, मेरो फोका जति उठे पनि मेरो बच्चालाई खाना पुगे हुन्थ्यो भनेर अन्न किनिदिनको निम्ति पैसा कमाउँछ रे। तर सन्तान बनाउने भनेको आमा हो रे। घरमा सन्तानलाई आमाले, आमा भनेको ममता हो रे, बाबा भनेको सेक्रिफाइस हो रे। बाबा सन्तानको लागि जे गर्न पनि तयार हुन्छ रे, तर आमा हो रे त्यो सन्तानलाई कस्तो बनाउने, कस्तो हुर्काउने, कस्तो संस्कार दिने, आमा भन्दा ठुलो संसारमा केही पनि छैन रे। ताली बजाइदिनु होला। यथार्थ चाहिँ हो।
छ आमा स्वागत छ। खै ताली बजाउनु भएन कसैले पनि। साबास साबास निशलजी, साबास।